नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सिराहामा नक्कली क्याम्पस प्रमुख निर्माण गरी अनुदानको रकम अपचलन, क्याम्पस प्रमुख र सञ्चालक समितिका अध्यक्ष मिलेर लाखौं रकम हिनामिना गरेको आरोप। देशभर गर्मी बढ्दै गएपछि तातो हावा चल्न सक्ने तर्फ मौसम पूर्व अनुमान महाशाखाको सचेतना, आवश्यक सतर्कता अपनाउन मौसमविदको सुझाव। भैरहवा विमानस्थल दिगो सञ्चालनका लागि व्यवसायीद्वारा निरन्तर दबाव, सेवा विस्तारका लागि प्रदेश सरकार साझेदारी गर्न तयार रहेको मुख्यमन्त्रीको स्पष्ट। र बाँकेको जानकी गाउँपालिकामा पशु चौपायामा महामारीको जोखिम, रोगबाट जोगाउन 3 महिना माथिका चौपायालाई भ्याक्सिन लगाउन सुरु। आजको प्रदेश समाचार सुरु गरौँ सिराहामा नक्कली क्याम्पस प्रमुख बनाई अनुदानको रकम हिनामिना गरेको सम्बन्धी समाचारबाट। सिराहाको गोलबजार स्थित रामप्रसाद तामाङ जनता बहुमुखी क्याम्पसमा नक्कली क्याम्पस प्रमुख बनाई अनुदानको रकम अपचलन गरेको खुलेको छ। क्याम्पस प्रमुख किशोर कुमार शाहले अनुदानको रकम हिनामिना गर्नकै लागि फर्जी क्याम्पस प्रमुख बनाएको आरोप लागेको छ। क्याम्पसका प्रमुख शाहले विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त हुने अनुदानका लागि क्याम्पसका सञ्चालक समिति अध्यक्ष सूर्यमान तामाङको मिलेमतोमा फर्जी क्याम्पस प्रमुख बनाएको खुलेको हो। पूर्णकालीन क्याम्पस प्रमुख भएकालाई मात्रै अनुदान दिने बाध्यताकारी नियम लागू गरेपछि क्याम्पसका प्रमुख किशोर कुमार शाहले अध्यक्ष तामाङसँगको मिलेमतोमा विश्वविद्यालय अनुदान आयोगमा क्याम्पसका अर्का शिक्षक मनोज कुमार शाहलाई फर्जी क्याम्पस प्रमुख बनाएको तथ्य बाहिरिएको हो। किशोर कुमार शाह धनगढीमाई नगरपालिका 11 स्थित तुलसीपुर राम सत्यभामा डोटेल माध्यमिक विद्यालयका स्थायी मावि शिक्षक हुन्। उता क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले पनि क्याम्पस प्रमुख किशोर कुमार शाह नै भएको बताएका छन्।
किशोर शाह नै हुनुहुन्छ। 5 दिन पहिला पनि उहाँलाई क्याम्पसमा देखेको थिएँ र आज पनि म थर्ड इयरको ब्याग फर्म भर्न आउँदा उहाँको अनुपस्थिति छ, तर अहिले त क्याम्पस प्रमुख किशोर शाह नै हुनुहुन्छ भनेर हामीलाई थाहा छ।
पूर्णकालीन क्याम्पस प्रमुख नरहेकै कारण विगत केही वर्षदेखि विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुरले अनुदान रकम घटाउँदै आएको थियो। यो पटक पूर्णकालीन प्रमुख नभएर कट्टा गर्ने भएपछि अर्का शिक्षकको नाम पठाएको हुन सक्ने अन्य शिक्षकले बताएका छन्। समितिका कुनै सदस्यलाई जानकारी समेत नदिई किशोर शाहले क्याम्पस सञ्चालक समितिको निर्णय अनुसार 2081 कार्तिक 24 गतेदेखि नै लागू हुने गरी 4 वर्षका लागि पूर्णकालीन क्याम्पस प्रमुखको जिम्मेवारी यसै क्याम्पसमा कार्यरत मनोज कुमार शाहलाई दिइएको लेखिएको पत्र विश्वविद्यालय अनुदान आयोगलाई परिपत्र गरिएको प्रमाण फेला परेको छ। यस विषयमा क्याम्पस सञ्चालक समितिका अध्यक्ष सूर्यमान तामाङसँग प्रतिक्रिया लिँदा अहिलेको क्याम्पस प्रमुख किशोर शाह नै भएको जनाएका छन्। अब गर्मी बढ्दै गएपछि सतर्कता अपनाउन सुझाव दिएको सम्बन्धी समाचार। देशभर गर्मी बढ्दै गएपछि तातो हावा चल्न सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। आगामी दिनमा अधिकतम तापक्रम अझै बढ्ने सम्भावना भएको भन्दै तातो हावाको लहर चल्न सक्ने मौसमविदको भनाइ छ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले तातो हावाको लहर चल्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले सुझाव दिएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्व अनुमान महाशाखाका अनुसार आगामी 3 दिनसम्म पानी पर्ने वा बादल लाग्ने नयाँ मौसमी प्रणाली छैन, त्यसैले गर्मी थप बढ्ने पूर्व अनुमान गरिएको छ। पश्चिमी वायु तथा स्थानीय वायुको पनि आंशिक प्रभाव मात्र रहेकाले तापक्रम अझै बढ्ने देखिएको मौसमविदको भनाइ छ। आज बुधबार सबैभन्दा बढी तापक्रम भैरहवामा 43 डिग्रीसम्म पुगेको छ। सबैभन्दा कम तापक्रम आज राति जुम्लामा 6 डिग्रीसम्म पुग्ने पूर्व अनुमान छ। मंगलबार लुम्बिनी, सुदूरपश्चिम प्रदेशका तराईका एक दुईवटा मौसम मापन केन्द्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी रेकर्ड भएको थियो। यसैगरी मध्य प्रदेशका पश्चिमी भूभाग, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस आसपास रेकर्ड भएको छ। गत 24 घण्टामा कोशी प्रदेशका केही स्थान र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। आगामी दिन अझै केही दिन पानी पर्ने सम्भावना नरहेकाले गर्मी झनै बढ्ने पूर्व अनुमान महाशाखाले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्राम। विश्रामपछि स्वागत छ। अब भैरहवा विमानस्थल दिगो सञ्चालनका लागि माग गरेको प्रसङ्ग। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दिगो सञ्चालनका लागि प्रदेश सरकारले संघीय सरकारको गम्भीर ध्यान आकर्षण गराएको बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले भैरहवामा गरेको विमानस्थलको दिगो सञ्चालन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री आचार्यले लुम्बिनी प्रदेशको आर्थिक तथा पर्यटन विकासका लागि विमानस्थल मेरुदण्ड भएको उल्लेख गरे। उनले विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान भर्न आवश्यक सेवा विस्तारका लागि प्रदेश सरकार साझेदारी गर्न तयार रहेको स्पष्ट पारे। संघीय सरकारले प्रदेश सरकारलाई स्वास्थ्य परीक्षण, श्रम स्वीकृति र भिसा सेवाहरू तत्काल विस्तार गर्न बारम्बार ध्यान आकर्षण गराइएको बताए। उनले व्यवसायीहरूको साथमा प्रदेश सरकार रहेको र विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानका लागि पहलको नेतृत्व प्रदेश सरकारले लिने स्पष्ट पारे।
विमानस्थल जसरी जुनसुकै हालतमा पनि सञ्चालन हुनुपर्छ, यसलाई गराएर छाड्छौँ। यो कहिले पनि म के कुरा ढुक्क छु भनिसकेपछि यसलाई हामी सञ्चालन गराएर छाड्छौँ। त्यस मानेमा पनि अझै सरकार निराश पनि छैन।
कार्यक्रममा पूर्व सांसद प्रमोद कुमार यादव, सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खा, सिद्धार्थ होटल संघ नेपालका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ लगायत सहभागी रहेका थिए। विमानस्थल सञ्चालन नभए विमानस्थल मात्र नभई टिकट काट्न र सीमा नाका समेत चल्न नदिने चेतावनी दिए। सहभागीले विमानस्थल नचल्दा व्यवसायीको अरबौं लगानी डुब्ने अवस्थामा पुगेको चिन्ता व्यक्त गरे। अब भारत र नेपालका ऊर्जा मन्त्री मुक्तिनाथ पुगेको समाचार। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका ऊर्जा तथा आवास मन्त्री मनोहरलाल खट्टरले आज बिहान मुक्तिनाथ मन्दिरमा पूजा अर्चना गरेका छन्। मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालका अनुसार दुवै देशका ऊर्जा मन्त्रीका साथ नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव र 16 सदस्यीय टोली मुस्ताङ पुगेको थियो। टोलीलाई मुक्तिनाथका पुजारी कृष्णप्रसाद सुवेदीले टीका र प्रसाद प्रदान गरेका थिए। त्यसअघि उक्त टोलीलाई प्रमुख जिल्ला अधिकारी भूषालसहित जिल्लास्थित सुरक्षा निकायका प्रमुख तथा जनप्रतिनिधिहरूले स्वागत गरेका थिए। दुई दिने नेपाल भ्रमणमा आएका खट्टरले मंगलबार अरुण तेस्रो जलविद्युत आयोजनाको स्थलगत अवलोकन गरेका थिए। अब डोटीमा ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको समाचार। डोटीको जोरायलमा भएको दुर्घटनामा परी मृत्यु हुने 3 जनाको शनाखत भएको छ। भीमदत्त राजमार्ग अन्तर्गत डोटीको जोरायल गाउँपालिका 1 गोल्डेनमा आज बिहान मिनी ट्रक दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा चालक बझाङको बङ्गाल नगरपालिका 2 दह बगरका अर्जुन धामी, उज्जवल जागरी र जगत धामी रहेका छन्। उनीहरूको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बुडर डोटीले जनाएको छ। धनगढीबाट खाद्यान्न र खुद्रा सामान बोकेर बझाङतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 0100 ख 3428 नम्बरको मिनी ट्रक सडकबाट अन्दाजी 50 मिटर तल खसेको थियो। दुर्घटनाको खबर पाएपछि प्रहरीको टोली घटनास्थल पुगेर उद्धार गरेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब उच्च अदालत इजालस वीरगञ्जमा सिन्दुर पोते फेला परेको समाचार। उच्च अदालत जनकपुर अस्थायी इजालस वीरगञ्जमा अज्ञात महिलाले मुख्य न्यायाधीशको इजालसमा सिन्दुर पोते राख्दै पूजापाठ गरेपछि इजालसको नियमित काम प्रभावित भएको छ। कार्यालय सुरु हुनुभन्दा पहिले एक महिलाले मुख्य न्यायाधीशको इजालसमा सिन्दुर पोते राख्दै पूजापाठ गरेकी छन्। घटनाले इजालसको नियमित कार्य प्रभावित भएको छ। बिहान इजालस खुल्नभन्दा केही समय पहिले एक महिला प्रवेश गरी न्यायाधीशको टेबलमा पूजाको सामग्रीसहित सिन्दुर पोते र मुकुट राखेर पूजा गरेको बताइएको छ। इजालस खुलेपछि उक्त टेबलमा पूजाको सामान देखिएपछि सुरक्षाका कारण भन्दै इजालस स्थगित गरिएको थियो। अदालतका सूचना अधिकारी सम्मी कपूर शाहका अनुसार यो घटना कार्यालय सुरु हुनु अघि भएको हो।
अब एक घन्टा हाम्रो लगभग 11:30 11:45 बजेसम्म इजलास डिस्टर्ब भयो। त्यही कारणले प्रहरीले अनुसन्धान गरेर लगिसकेपछि इजलास सुचारू भयो सबै। एक नम्बरको कुरा भयो भने एक नम्बर सेवाग्राहीहरूले हटाउन आयो, हटायो। एउटा मुद्दा हेर्न नमिल्ने र परेको छ, त्यो हेर्न नपर्ने र इजलास स्थगित भएको। एउटा अन्तरिम छलफल थियो, त्यो छलफल सुनवाई भएर सकेको, इजलास सुचारू भयो।
जिल्ला प्रहरी कार्यालय पर्साले घटनाबारे अनुसन्धान थालेको छ। सीसीटीभी फुटेज सङ्कलन गरी सुरक्षामा खटिएका कर्मचारीहरूसँग सोधपुछ थालेको छ। सक्यो। अब अन्त्यमा बाँकेको जानकीमा पशु चौपायालाई भ्याक्सिन सुरु गरेको समाचार। बाँकेको जानकी गाउँपालिकामा पशु चौपायामा महामारीको जोखिम कम गर्न निशुल्क भ्याक्सिन अभियान सञ्चालन भएको छ। घरपालुवा जनावरहरू भेडा बाख्रालाई गाउँपालिकाले निशुल्क रूपमा पीपीआर भ्याक्सिन अभियान सञ्चालन गरेको छ। महामारी रोगबाट जोगाउन 3 महिना माथिका भेडा बाख्राहरूलाई भ्याक्सिन लगाउन सुरु गरिएको हो। जानकी गाउँपालिकाको पशु सेवा शाखाले 1 देखि 6 नम्बर वडाका सबै गरी जम्मा 10 जनाको टोली परिचालन गरेर भ्याक्सिन लगाउने कामको सुरुवात गरेको छ। पालिकाले रोग नफैलियोस् भनेर पहिला नै महामारी विरुद्धको अभियान सञ्चालन गरेको जनाएको छ। जानकी गाउँपालिकाको 1 नम्बर वडादेखि 6 नम्बरसम्मका 16,000 भेडा बाख्रालाई निशुल्क पीपीआर भ्याक्सिन लगाउने लक्ष्य रहेको पशु स्वास्थ्य शाखाले जनाएको छ।
6वटा वार्डमा बाख्राको सङ्ख्या हेरी वितरण गरेर हामीले 6वटै वडामा यो प्राविधिकहरूलाई परिचालन गरी भ्याक्सिनेसन कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो खोप हामीले एक हप्तासम्म लगाउनेछौँ।
भ्याक्सिन कार्यक्रमले भेडा बाख्राहरूलाई लाग्ने रोगबाट बचाउन धेरै मद्दत गर्ने शाखाले जनाएको छ। गाउँपालिकाले भेडा बाख्रामा लाग्ने महामारी विरुद्धको भ्याक्सिन अभियान सञ्चालन गरेपछि पशुपालक किसान खुसी भएका छन्। किसानले भ्याक्सिन सेवा कार्यक्रम गाई भैँसीहरूमा पनि दिनुपर्ने किसानले माग गरेका छन्।
गाउँपालिकादेखि आएर बाख्राहरूलाई निःशुल्क सुई लगाइराख्नु भएको छ र यस्तै गाई भैँसीहरूलाई पनि लगाएपछि झनै राम्रो।
त्यसो यो तपाईँहरू अहिले खुसी हुनुहुन्छ?
एकदमै, किनभने बाख्राहरू अब कुनै रोग लाग्न बाख्राहरूलाई रोग लाग्दैन।
के बारे में बकरी बीमार है, सब दवा और आज भी लगा है। अब बीमारी ज़्यादा है, नाक का है का इस पर फोके वाला भी बीमारी ज़्यादा है। जब खोप लगेगा, दवा लगेगा, जब हर चीज़ का उपलब्ध है तो ज़रूर बचेगा। जब कुछ कोई चीज़ का उपलब्ध नहीं है तो क्या बचेगा।
रोग लागेको खण्डमा 90% भेडा बाख्रा मर्न सक्ने भन्दै रोग नलागोस् भनेर नै पहिले नै खोप सञ्चालन गरिएको पशु स्वास्थ्य शाखाले जनाएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिरहामा नक्कली क्याम्पस प्रमुख निर्माण गरी अनुदानको रकम अपचलन। क्याम्पस प्रमुख र सञ्चालक समितिका अध्यक्ष मिलेर लाखौं रकम हिनामिना गरेको आरोप। देशभर गर्मी बढ्दै गएपछि तातो हावा चल्न सक्नेतर्फ मौसम पूर्व अनुमान महाशाखाको सचेतना, आवश्यक सतर्कता अपनाउन मौसमविदको सुझाव। भैरहवा विमानस्थल दिगो सञ्चालनका लागि व्यवसायीद्वारा निरन्तर दबाव, सेवा विस्तारका लागि प्रदेश सरकार साझेदार गर्न तयार रहेको मुख्यमन्त्रीको स्पष्ट। र बाँकेको जानकी गाउँपालिकामा पशु चौपायामा महामारीको जोखिम, रोगबाट जोगाउन 3 महिना माथिका चौपायालाई भ्याक्सिन लगाउन सुरु। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।